आउँछ?
आउँछ सर, राँगो हो सर, दुईवटा ढाल्ने हो।
भैँसी कि के हो? राँगा दुई कतिवटा ढाल्नुहुने? दुईवटा भन्नुभएको छ
हाम्रो जुन मावलीमा दुईवटा ढाल्ने हो सर।
जहिले पनि।
ए जहिले पनि तिहार दसैँ चाहिँ तपाईँको माघ सङ्क्रान्ति चाहिँ साउन सङ्क्रान्ति यता उता चाडमा मात्रै हो कि सर?
अनि कोरोना त अब लागिरहेछ, त्यसरी ढालेर खानु मिल्दैन होला त।
होइन, कोरोना भन्ने कुरो कस्तो भन्ने सर, म एउटा कुरो गर्छु तपाईँलाई होइन, कोरोना लाग्ने कस्तो मान्छेलाई भन्ने हामीलाई लाग्दैन। तपाईँ हामीले त अब दिन होइन, भगवान्ले दिन हामीले सेवा गरेको छ, भगवान्ले दिन हामीले दिन भगवान्ले पनि हामीलाई सेवा गरेको छ, तर त्यो भगवान्लाई दिन उसले
अनि अरूले पनि त सेवा गरेको छ, कति मरिसक्यो सेवा गर्ने मान्छेहरू।
होइन सेवा नगर्ने मान्छे मऱ्यो कि भगवान्लाई दिन तपाईँको सेवा गर्दा गर्दै दिन अर्को दिन भगवान् उसले दिन अर्कोतिर दिन गयो नि त, त्यसले दिन त्यो मान्छे दिन अब दिन त्यसलाई दिन पो लाग्यो त कोरोना, त्यो हामीलाई लाग्यो होइन कि सर? तपाईँ हामीलाई दिन त्यो कोरोना जिन्दगी लाग्दैन। कस्तो भन्दै कि तपाईँ हामीले
किन जिन्दगी लाग्दैन भन्नुभयो? ठ्याक्कै ठोकुवा गर्नुभयो।
होइन, तपाईँ हामीले दिन भगवान् मानेर आएको छ नि त सर। भगवान्ले दिन हामीलाई दिन चारै नारायण चारै भगवान् 88 भगवान् 64 कोटी देवदेवी हामीले मानेर आएको छ, हो कि होइन सर? हामीले दिन हेर्नुहोस्, कैलाशपति महादेव विष्णु भगवान् हामीले दिन होइन, कृष्ण दिन हामीले दिन सरस्वती दिन हामीले दिन
अनि त्यो मर्नेले पनि त मानेको थियो नि त, छैन?
छैन सर। यो तपाईँले दिन तपाईँ होइन सर, तपाईँले दिन यो कुरो बुझ्नुहोस्, तर त्यो होइन।
तपाईँले सोध्नुभयो सबै मर्नेलाई।
कस्तो भन्ने कि तपाईँको दिन के भन्ने कि तपाईँको अहिले दिन तपाईँको दिन मैले एउटा कुरो गर्छु होइन, तर दिन यो दिन तपाईँले पनि यसो दिन विचार गर्नुहोस्, 80 वर्ष पुगेको मान्छे पनि कोरोना रे, 85 वर्ष पुगेको मान्छे कोरोना रे, मरेको मान्छे, तर त्यो होइन। कस्तो भने त्यो त उमेर पुग्यो मऱ्यो, अब त्यसलाई पनि दिन अब उपचार दिन यता उता कोरोनाबाट दिन यता उता दिन हेरविचार गर्नुपर्ने भयो कि
भर्खरको टिनेज 16-17 वर्ष मरेको चाहिँ उमेर पुगेको थिएन त।
होइन? त्यो पनि त अब कल आयो मऱ्यो, कसरी चाहिँ कोरोना हुन्छ नि त?
कालामा सिद्धियो है।
अनि सिधै नि अब हस्पिटलमा जाउँदा बाहिर कोही छैन, सबै हस्पिटलमा रहेछ मान्छे हो बिरामी। अब बाहिर गयो भने हस्पिटल को छ र? कोही छैन, बाहिर टाउकोमा त गीत गीत छ नि त, हो कि होइन? त्यो भइरहेको छ नि त सर। अब त्यो दिन अब आफूले पनि विचार गरेर काम। अब हेर्नु न, तपाईँले पनि पहिला दिन हेर्नु त, भगवान् ल मेरो दिन शिरमा दिन मेरो भगवान् छ, एउटा भगवान् नमानिकन तपाईँ हामीले चाहिँ कतै हिँड्नुहुन्न नि त। हामी भगवान् मानेर चाहिँ हामी चाहिँ देश विदेश जान्छौँ होइन, यहाँ दिन हेर्नु त बोका राख्ने दिन राँगा राख्ने हाँस राख्ने कुखुरा राख्ने कोरोना त्यो ए त्यो गएको हो नि त, कहाँ त त्यो नै हो अन्त बच्चा
त्यसो भए कोरोना लागेको त्यत्तिकै हो, आफ्नै कालले गएकै हो, ए त्यत्तिकै रहेछ है। अनि सरकारले त कहाँ कोरोना साँच्चीकै लागेछ भनिरहेको छ,
होइन। अहिले सरकारै छैन। अब त्यो सरकार चाहिँ हेर्नु न, अब कस्तो कस्तो सरकार चाहिँ हेर्नु न, अब हाम्रो दिन शेर्पा सरकार गइसक्यो, अब दिन अहिले दिन अब दिन माओवादी सरकार रे, कुनै दिन एमाले सरकार रे, कोही नेपाली सरकार, त्यो होइन सर।
किन छैन? केपी ओली मरेको छ नि भन्नु।
कस्तो भनेदेखि हाम्रो सरकारै छैन अहिले त। हेर्नु तपाईँ हामी जन्म्यौँ नि त, जन्म्यौँ तर बाउ नभएको टुक्रो टुक्रो भयो सर हामी। अहिले चाहिँ कसले पनि हामीलाई हेरविचार पनि गरेन कि कुनै पनि। अहिले हामी गरिब छ नि त सर, हामीलाई चाहिँ हेर्नु त कुनैले दिन चामल पाइने, कुनैले नुन पाइने, चिनी पाइने, दाल पाइने, हामीलाई के पाएको छ सर?
अब छोटो कुरा गरौँ न त, दसैँ कसरी मनाउनु हुने
दसैँ के गर्न माने सर? अब दसैँ त अब आउँछ, ऋण गरेर चाहिँ मासु अलिअलि ल्याउने, चामल अलिअलि ल्याउने, अब चिउरा अलिअलि ल्याउने होइन, 1-2 केजी ल्याउने। अब त्यहाँबाट चाहिँ हामीले चाहिँ अब चेलीबेटी आउनलाई पनि हामीले टार्ने, त्यहाँबाट चाहिँ अब ठ्याक्कै चाहिँ हामीले चाहिँ मान्ने। अब उयो सर के गर्ने त अब?
है? यस्तो भयङ्कर घर छ, त्यत्रो त्यत्रो भालेहरू छ, कसरी ऋण गर्नुपर्छ भन?
अब यो भाले बेचेर चाहिँ कति आउँछ र? धेरै आएछ भने यो भालेको दिन तपाईँको दिन 2000-2500 आउँछ। 2000-2500को चामल बोरो आउँदैन। हेर्नु चामल बोरोको अहिले 2800 2900 भनेको छ। अब त्यो चामल
महँगो खानु भएन नि त अलिकता। हामी अब बिचको मान्छे कि, हामी धनी पनि होइन गरिब पनि होइन, बिचको भएपछि ठिक्कको खानु पऱ्यो नि त बिचकै कुरा। अनि 28-29 सय पुग्ने महँगो खाएपछि त गाह्रो हुन्छ नि,
होइन सर, खाने त तपाईँ हामीले खाने त अब सस्तै खालि खाने हो, तर अहिलेको दिन बच्चाहरूले दिन अब सस्तो सस्तो खाले दिनले मोटो चामल लिएर चाहिँ पकायो भने यत्रो यत्रो हुन्छ नि गेडा होइन।
महँगो खोज्छ,
अब दिन त्यो 8 केजी यस्तो चामल हामी खाँदैन भन्छ, तर हाम्रो बाजेको पालमा, हाम्रो मेरै बाउको पालमा, हाम्रै पालमा भनौँ न, खोले सुत्ता खान नपाएको।
अड्किन्छ।
अहिले मेरै पालमा ल खोले सुत्ता खान नपाएको ल।
तपाईँको पालामा यो चाहिँ सत्य घटना हो, यो चाहिँ म पनि यसमा भावुक छु है तपाईँको कुरामा।
अनि त मेरै पालमा चाहिँ खोले सुत्ता खान नपाएको सर, मेरै पालमा चाहिँ।
हो हो,
अनि मैले चाहिँ हेर्नु अब एक मान दुई मान चाहिँ यसो पाइँचो गर्नु गएको भएदेखि त पाइँचो होला, पाइँथ्यो होला नि, हो कि होइन ठाउँमा गाउँमा।
हो नि।
तर चाहिँ मैले चाहिँ केलाई चाहिँ पाइँचो गर्ने भनेर ससुरालीबाट चाहिँ तपाईँको यो खसी हो कि अथवा बोको हो काटेको रहेछ, मासु पुऱ्याउनु आएको रहेछ है, मासु पुऱ्याउनु आएको रहेछ। तर घरमा चाहिँ पिठो पनि छैन, चामल पनि छैन।
अनि मासु खाने बेला खसी भएको थियो कि बोका भएको थियो त? बोका त बास्ना आउँछ नि।
खोइ खसी होइन, खसी हो कि बोको हो, मासु दिन पुऱ्याउनु आएको रहेछ, खाएको हो।
जे होस् खानुभयो मासु। ए, स्वाद चाहिँ थाहा पाउनु भएन।
अनि त्यो अब तपाईँको
लोकल खानु भएको थियो होला। यता के भन्छ यताको आफ्नै गाउँमा उत्पादन भएको होइन।
न ढिँडो हो कि पिठो छ न चामल छ, केही छैन। त्यो मासु र आलु अलिकति चाहिँ मिसाएर मजासँग चाहिँ पकाएँ। त्यो पनि दिन तपाईँको तेल पनि छैन, मसला पनि छैन है, त्यतिकै पकाएर चाहिँ त्यतिकै खाएर चाहिँ बस्यो है। अलिकति दिन पाइँचो गर्न गएको भएदेखि त पाइँथ्यो होला नि त, पाइँचो पनि नगरेको कुनै ठाउँमा। त्यस गरेर पनि दिन जीविका चाहिँ टारेको है सर। हेर्नुहोस्
पहिलाको यो कति वर्षको कुरा हो?
यो तपाईँको चाहिँ मैले त 46 वर्ष 46 सालको कुरो सर।
साह्रै दुःखको कुरा है, साह्रै दुःख।
हेर्नुहोस् अहिले त भनौँ भनेदेखि त अब त अहिले त चामल खाउँ कि भात खाउँ कि ढिँडो खाउँ कि मकै भुटेर खाउँ कि जेसी खाउँ, अहिले त छान्नै छान्दैन होइन सर।
अहिले त टन्नै छ नि।
अनि त त्यही भएर दिन धेरै दुःख पनि पाएँ सर। हेर्नु देश विदेश पनि लागि हरेक चिज पनि गरेँ, यो दुःख पनि पाएँ यता उता गरेर। के अनुसार अहिले दिन होइन, अब आफ्नो दिन त्यत्रो ठाउँ छोडेर यस्तो दिन वनमा बस्नु पऱ्यो। अब अहिले दिन हेर्नु त अब दिन जन्तु बिजन्तुलाई पनि दिन यता उता दिन गर्नु पऱ्यो। हेर रातभरि सुत्नु पाइँदैन सर, अलिकति मकै दिन लिनुलाई रातभरि सुत्नु नपाइने कारण कस्तो भने तपाईँको त्यो बनेल आउँछ, रातभरि कराउने, रातभरि दिन त्यसलाई दिन लखार्ने, यता उतामा दिन हामी त यस्तो हुन्छ फाँसी पनि परिरहेको छ सर।
रातभरि चाहिँ किन सुत्नु पाइँदैन?
हेर्नु यही भएर चाहिँ मलाई त दङ्ग जिल्ला पऱ्यो। तपाईँलाई मैले फोन गरिदियो सर, तर आज तपाईँले एकताल पनि फोन पनि गर्नु भएन, तपाईँ आउनुभएको मलाई एकदम राम्रो भएको छ सर।
यो पहिला तपाईँहरूले के यो घाडी थियो यो एरिया?
यो गाडी थिएन सर, पछि मात्रै भएको यो गाडी। पहिला त यो त नङ्गै छैन सर।
अहिले नि यता बँदेल आउँछ त। अनि कहिले चाहिँ आएको थियो त बँदेल?
यो बनेल आएको दिन तपाईँको दिन अहिले दिन
कति वर्ष भयो?
4-5 वर्ष भयो सर।
पहिलाकै कुरा हो,
4-5 वर्ष मात्रै भयो अहिलेसम्ममा।
नत्र त बँदेल
पहिला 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 तपाईँको चाहिँ हेर्नुहोस् यो बनाएर थिएन होइन, यो सल्लाहको बोर्डर थिएन, यो नङ्गै थियो बोर्ड, यो जङ्गल नङ्गै थियो।
यो जङ्गल नाङ्गै थियो,
अब यहाँबाट हामीले चाहिँ पारी हेर्दाखेरि पारी चाहिँ तपाईँको चाहिँ एउटा मात्रै चाहिँ जन्तु मृग अथवा होस् अथवा चाहिँ जेसीको होस्, त्यो हिँड्दाखेरि हामीले देख्यौँ नि सर।
जेसुकै होस्।
अहिले कहाँ देख्छ, अहिले चाहिँ बारीको छेउमा पनि देख्दैन सर। यसो भइरहेछ हेर्नु।
यो माथि के अरे, यो माथि एरियालाई के भन्छ अरे?
देउराली हो सर यो सबै भ्यू टावर त यहाँ माथि
भ्युटार कि के छ अरे नि त। अनि हेलिकप्टर प्लेन बस्ने ठाउँ कहाँ?
यहाँ त अहिलेसम्म बसेको छैन, तर ठाउँ चाहिँ बनाउँदैछ, बनाउँदैछ अहिले।
ए भर्खर बनाउँदैछ। ल धन्यवाद। अब यो के तिहार कसरी मनाउने, दसैँ कसरी मनाउने छोटो हाम्रो दर्शकलाई भनिदिनु, अनि म राखेँ।
खोइ अब सर, अब यसो सर, अब तपाईँहरूले चाहिँ अब सेवा गरेछ भने राम्रै गरेर चाहिँ मान्न पाइन्छ सर। अब के गर्नु सर, हामी त दुःखदारी मान्छे हो। अब तिहार दिन अब के गरेर मान्नु, दसैँ के गरेर मान्नु भन्ने कुरो अब सरहरूले नि अब यो मनमा थाहा होला। अब तपाईँहरूले नि विचार गर्नु सर।
विचार गर्नै पर्छ।
अनि त हामीले त अब
अब यो कोरोना भाइरस कोभिड-19ले एकदमै सताएको बेलामा गाह्रै छ है।
गाह्रै छ सर। अहिले तपाईँको चाहिँ लागिमा एक प्याकेट मात्रै नुन लिनु जानु पऱ्यो भने हामी चाहिँ हेर्नुहोस् अथवा ठिक्क भएर पुग्नु पऱ्यो, अब अथवा चाहिँ हामी बुलुङतिर पुग्नु पऱ्यो। हेर्नुहोस् यतातिर चाहिँ अब कोरोना भाइरस लगाइरहेछ, गाडी आउँदैन के आउँदैन भनेर चाहिँ उनीहरूले चाहिँ अब के लिएर दिएको छैन।
म ल्याए पनि महँगो होला।
लिए पनि अब तपाईँ
कसरी छ नुनको एक प्याकेटको यहाँ?
नुनको चाहिँ अब हामीले ठिकै भएरबाट लियो भने 20मा पाइन्छ, यहाँ 25 लिन्छ, अहिले त 30 लिन्छ हो सर।
अब महँगी बढ्यो नि त।
यसो गर्छन् हेर्नुहोस्, यता उता गरेर अब जे छ अब
तर गाडीले झारिदिन्छ भनेर सुनेको थिएँ मैले, डाङ डाङ चामलहरूको।
होइन, त्यो त आफूले टिपै पुऱ्याएर ल्याउनुपर्छ।
ए टिपुराउनु
एक बोरा लिए पनि तपाईँको
कि त आफू घुम्न जाँदा त ल्याउनुहुन्छ होला।
बोकेर ल्याउँछ भने सर,
जस्तै अब हजुरको श्रीमती अहिले बजार जानुभएको छ, लिएर आउनुहुन्छ होला नि त।
उसले त बोकेर ल्याउनु हो। अब कहाँको दिन अब मैले चाहिँ आज तिमीहरू हिँड्नु सक्दैन, 5 केजी जति चिउरो ल्याऊ, अनि 200-300 जतिको दिन मसला दिन यताउता दिन अब दसैँलाई जानु पाइँदैन, त्यो लिएर आऊ भनेर चाहिँ मैले त पठाइदिएको।
ठिक छ। केरा पनि पाक्न लागेछ है दसैँमा।
केरा काट्नुपर्ने सर, अब केरा काटेको छैन, यो तलको दिन त्यो सबै निक्लिनु पर्ने, त्यो निक्लिएको छैन।
ल धन्यवाद। अब जति पनि हेरेर बस्ने दर्शकलाई के भन्नुहुन्छ दसैँको उपलक्ष्यमा?
दसैँको उपलक्ष्यमा के गर्नु सर, अब छ भनेदेखि राम्रै गरेर मानौ, छैन भनेदेखि अब यही त हो नि त।
लोकल खाउँ, गाउँघरको बसौँ है।
लोकल भाइ आज मेरो लागि पनि त बाइलोटै हो सर, मैले त उहाँ ठेगान गरेर पठाएको छ भाइहरूलाई। ल है मलाई त एउटा भाली चाहिन्छ भाइ, जति परेको पर्छ भनेको। अहिले दिन
भाले त तपाईँकोमा छ त, अनि कहाँ कुन भाले माग्नुभयो?
मैले त त्यो बाइलोटै हो सर।
बैलर, बैलर भने बैलर कुखुरा, बैलर हो।
हजुर,
ए यो लोकल खानुहुन्न तपाईँ?
यहाँबाट बोकेर चाल्ने धेरै टाढो पऱ्यो सर।
होइन, कहाँ चाहिँ लानु आँट्नुभयो?
पूजा गर्नलाई मैले चाहिँ अब म पऱ्यो देउरालीमा, मैले चाहिँ अहिले चाहिँ मैले पूजा गर्नलाई चाहिँ मैले लानु पर्ने चाहिँ मैले चाहिँ उहाँ टिको भएर जानुपर्छ,
घरमा खानु छोडेर? ए ए ए
लप्सी देउराली पुग्नुपर्छ।
अनि देउता त यतै होला नि त, किन उता जानु पर्यो?
त्यहाँ अहिलेसम्ममा सर मेरो दिन अब काको बाउ छ,
पहिलादेखि पुज्ने बानी त्यहाँ हो। ए
काको बाउ छ, काको बाउ भाइसम्म अब मेरो काम गर्न भएन नि सर।
ल खुसी लाग्यो तपाईँसँग कुरा गर्नु पाइयो है। ल अब हेरेर बस्ने तमाम दर्शकलाई तपाईँ के भन्नुहुन्छ?
हजुर सर,
जति पनि यहाँ टिभी हेरेर बस्नु भएको छ, टिटिआर लाइभ टेलिभिजन हो होइन, अर्थात् टिटिआर लाइभ टिभी हेरेर बस्ने व्यक्तिलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर। अब त्यसलाई चाहिँ अब हामीले त के भन्नु, अब उहाँहरूलाई चाहिँ अब रमाइलो लाग्यो होला, यस्तो दुःख लाग्यो होला, कुनै दिन हामीले दिन अब राम्रो दुःख सुखको कुरो गऱ्यो होला, तर उहाँलाई पनि अलिकति दिन पिर पऱ्यो होला मनमा, यसो दिन हामीले त खाइरहेको थियो, बिचरा उनीहरूले खानु पाएन होला भन्ने दिन उहाँहरूको दिन मनमा होला सर। तर त्यो होइन, तर खाए पनि नखाए नि तपाईँ हामी भनेको कुरो तर छँदैछ। त्यो काटेर त घाँटी नछिन्ने, निचारेर त गुहो नआउने, हामी छँदैछ। दाजुभाइ भनेको कुरो, दाजुभाइ इष्ट भनेको मित्र भनेको कुरो छँदैछ, तर त्यसमा चाहिँ केही छैन है सर। नमस्कार।
ल नमस्कार। सम्पूर्ण दर्शक महानुभावहरूमा मैले तपाईँहरूसँग सानो एउटा दसैँ के कसरी मनाउने भन्ने सन्दर्भमा केही कुरा राखेँ। प्रत्यक्ष आज धेरै टाढा, यसलाई के भन्छ यो एरिया?
यसलाई देउराली, देउरा छम्बी गाविस वडा नम्बर 7,
देउराली तिनपानी छम्पी, भन्नु त, छम्पी गाविस भन्नु,
छम्बी गाविस वडा नम्बर 7 देउराली।
छम्पी गाविस वडा नम्बर 7 देउरालीमा म तपाईँहरूसँग प्रत्यक्ष जोडिएको छु। आज धेरै समयपछि यहाँ आएर एकदमै राम्रो वातावरण छ, सिर्जना भइरहेको छ, यहाँ हरियाली छ। प्रत्यक्ष तपाईँहरूसँग यो मैले राखेँ। सम्पूर्ण जति पनि हेरेर बस्नुहुने, प्रत्यक्ष हेरेर बस्नुहुने सम्पूर्णतालाई धेरै धेरै धन्यवाद दिँदै आउने यही अर्को हप्ता फेरि यस्तै प्रकारको तपाईँहरूलाई यसरी एउटा भिजुअल, एउटा सानो क्लिप्स लिएर आउने नै छु। अहिलेलाई भने यतिमै म राख्न चाहन्छु। ल तपाईँ।